सबभन्दा सानो कप्तान हाम्रो को रोहित हो, होइन? सबभन्दा अहिलेको विश्वकपको सबभन्दा कान्छो कप्तान भनेको इनर्जेटिक कप्तान, 21 वर्षको कप्तान। अनि हार्ने भन्ने हामीले कल्पना गर्छौँ। गेम हो, खेल्दै जाँदा विकेटहरू चाहिँ के भन्छ भने कुनै पनि बेला गिर्न सक्छ अथवा यी सबै चिजहरूले आउने परिणामको कुरा अलग्गै, तर कुनै पनि नेपालीले आज हार्छ भन्ने कल्पनै गर्दैन। क्रिकेट भनेको एक खेलाडी होइन, बक्सिङ होइन क्रिकेट। क्रिकेट 11 जना खेलाडीको हुन्छ। त्यस कारणले गर्दाखेरि क्रिकेटमा सन्दीप नहुँदैमा हाम्रो खेलाडीहरूको मोरल गिर्ने भन्ने त्यस्तो हुँदैन। हामीले त जित निकाल्छ भन्ने कल्पना गर्छौँ नि, हार्छ भनेर हामी नेपालीले भन्छौँ। हाम्रा त्यस्ता राम्रा खेलाडीहरू गएका छन्।
टिम वर्क नै ठुलो कुरा हो कि व्यक्तिभन्दा नि होइन। सन्दीप लामिछाने एउटा स्थापित खेलाडी हो होइन, वर्ल्डकै एउटा स्थापित खेलाडी हो, अब राम्रो परिचित खेलाडी हो, जित्छ नै भन्ने लाग्छ। तयारी राम्रै छ नेपालको टोलीको भन्ने लाग्छ।
अब आयो भने अझै राम्रो हुन्थ्यो। सुनमा सुगन्ध भने जस्तै हो, सुन चाहिँ हो अहिले अब सुगन्ध नभएको मात्र हो। मेरो विचारमा चाहिँ सम्पाल कामी र रोहित पौडेल चाहिँ अलिक हुन्छ कि।
सन्दीप लामिछाने अलि हुनुहुन्न, त्यो अलि त्यो नेगेटिभ पार्ट त भयो, त्यसको बावजुद पनि राम्रो गर्छ जस्तो लाग्छ।
जित्न सक्छ, जित्ने चान्स होला।
नमस्कार, केन्द्रबिन्दु विशेषमा स्वागत छ। नेपालले आज एक दशकपछि नेदरल्याण्ड्स विरुद्ध खेल्दै टी–20 विश्वकपमा पुनरागमन गर्दैछ। सन् 2014 पछि रोहित पौडेलको कप्तानीमा विश्वकप पुनरागमन गरेको नेपाली टोलीले आज बेलुकी 9:15 बजे अमेरिकाको डालास स्थित ग्रान्ड प्रेरी स्टेडियममा नेदरल्याण्ड्स विरुद्ध खेल्न लागेको हो। नेपालका लागि नेदरल्याण्ड्स नयाँ टोली नभएकाले आजको खेलको नतिजामा जित र हारको अन्तर निकै कम हुने आकलन गरिएको छ। यही विषयलाई केन्द्रमा राखेर केन्द्रबिन्दु टोलीले सर्वसाधारणलाई विश्वकप अन्तर्गत आज हुने नेदरल्याण्ड्स विरुद्धको खेलमा नेपालले जित्छ कि हार्छ भनेर भलाकुसारी गरेका छौँ। सन्दीप लामिछाने बिनाको टोलीले जित्ने आधार के के हुन् भनेर पनि सोधेका छौँ। के भन्छन् त सर्वसाधारण, हेरौँ एक रिपोर्ट।
सबभन्दा सानो कप्तान हाम्रो को रोहित हो, होइन? सबभन्दा अहिलेको विश्वकपको सबभन्दा कान्छो कप्तान भनेको इनर्जेटिक कप्तान, 21 वर्षको कप्तान। अनि हार्ने भन्ने हामीले कल्पना गर्छौँ। गेम हो, खेल्दै जाँदा विकेटहरू चाहिँ के भन्छ भने कुनै पनि बेला गिर्न सक्छ अथवा यी सबै चिजहरूले आउने परिणामको कुरा अलग्गै, तर कुनै पनि नेपालीले आज हार्छ भन्ने कल्पनै गर्दैन। सन्दीपलाई भिजा दिएन होइन, त्यो अब त्यसका बारेमा हामीले सार्वजनिक रूपमा म जतिको मान्छेले बोल्नु मिल्दैन, किनभने यहाँ कुटनीतिक कुराहरू होलान्, अनेक कुराहरू हुन्छ, बोल्न मिल्दैन। म चाहिँ सन्दीपलाई किन भिजा दिएन भनेर नारा लाउन नमिल्ने मान्छे हुँ, होइन? दिएको भए राम्रै हुन्थ्यो, होइन? अरू कुराहरूलाई का अतिरिक्त अमेरिकाले, अरू कुराहरूका अतिरिक्त अमेरिकाले चाहिँ सन्दीपलाई भिजा दिएको भए हुन्थ्यो। अब कारण के होला, म त्यतातिर जाउँ भने तपाईँको यो बाइटै धेरै लामो हुन्छ, होइन? तर अब सन्दीप लामिछाने हाम्रो राम्रो खेलाडी हो, तर उहाँले भिजा पाउनु भएन, जान पाउनु भएन। राम्रै छ हाम्रो, होइन? क्रिकेट भनेको एक खेलाडी होइन, बक्सिङ होइन क्रिकेट। क्रिकेट 11 जना खेलाडीको हुन्छ। त्यस कारणले गर्दाखेरि क्रिकेटमा सन्दीप नहुँदैमा हाम्रो खेलाडीहरूको मोरल गिर्ने भन्ने त्यस्तो हुँदैन। एकदम पूर्ण। अरू तपाईँले सोमपालको नाम किन लिनुहुन्न, अरू खेलाडीको नाम किन लिनुहुन्न, तपाईँ किन प्रश्न गर्नुहुन्न? अरू खेलाडीका बारेमा नि प्रश्न गर्नुपर्छ। र सन्दीपविना पनि, है, सन्दीप गएको भए फार बेटर हुन्थ्यो, अलगै विषय हो। तर हाम्रा खेलाडीहरू हार्दैनन्। किन भन्ने होइन भने हाम्रा 11वटै खेलाडीहरू हामीले के भने हाम्रो पूर्ण शक्तिका साथ मैदानमा पठाएका छौँ। सम्पूर्ण शक्तिका साथ हाम्रो क्रिकेट हाम्रो क्यानले मैदानमा पठाएको छ र सबै खेलाडीहरूले राम्रो, मैले प्रसङ्गवश सोमपालको नाम ल्याएको हो, होइन? अथवा हाम्रो कोचको के अरे हाम्रो चाहिँ क्याप्टेनको नाम ल्याएको हो, राम्रो गर्छन् हाम्रो खेलाडीहरू।
जित्नुपर्छ। अब त्यो तयारी खेलाडीहरूले राम्रै तयारी गरेर जानुभएको छ होला भन्ने ठान्छु मैले होइन। जित्नुपर्छ नेपालले। अरू पनि त्यतिकै सक्षम छन्। अब टिम वर्क नै ठुलो कुरा हो कि व्यक्तिभन्दा नि होइन। तर अब असर त अलिअलि परि नै हाल्छ, किनभने अब सन्दीप लामिछाने एउटा स्थापित खेलाडी हो होइन, वर्ल्डकै एउटा स्थापित खेलाडी हो, अब राम्रो परिचित खेलाडी हो। तर अब उनले अवसर त्यो प्राप्त गरेनन् होइन, भएन, अब त्यो विविध कारणले होला त्यसको बारेमा। तै अब जित्नुपर्छ, केही न केही त जित्नुपर्छ होइन, जित्छ नै भन्ने लाग्छ। तयारी राम्रै छ नेपालको टोलीको भन्ने लाग्छ।
एकदमै सन्दीप लामिछाने एउटा अन्तर्राष्ट्रिय ख्यातिप्राप्त खेलाडी भएर नेपाली मनोबल हिसाबले पनि अगाडि जान्थ्यो र उहाँ भइदिएको भए धेरै राम्रो किसिमले हामीले राम्रो हुन्थ्यो। तैपनि नेपाली खेलाडीहरू उहाँलाई अब टिम बाहिर भए पनि राम्रो पर्फर्मेन्स गर्नुहुन्छ नेपाली खेलाडी, त्यसमा सक्षम हुनुहुन्छ सबै खेलाडीहरू, दिपेन्द्र सिंह ऐरीदेखि लिएर हाम्रो कप्तानदेखि लिएर सबै राम्रो हुनुहुन्छ। बलिङतिर पनि सबै राम्रो, सोमपाल कामीदेखि लिएर सबै राम्रो हुनुहुन्छ। त्यस किसिमले नेपाल र नेदरल्यान्ड ऱ्याङ्किङको हिसाबले उस्ता उस्तै टिम हो, नेदरल्यान्ड पनि उस्तै हो। त्यही हिसाबले धेरै अन्तरभन्दा पनि जुन टिमले जिते पनि एकदमै नजिकको प्रतिस्पर्धा हुन्छ जस्तो मलाई लाग्छ।
अब यहाँभन्दा अगाडिको म्याचहरूमा नि अलि राम्रै प्रस्तुत गरेको थियो, जितिरहेको नै थियो होइन। अब अहिले पनि जित्छ। अहिले लास्ट 5 म्याचमा सायद 3टा नेदरल्यान्डले जितेको थियो जस्तो लाग्छ, 2टा चाहिँ नेपालले जितेको थियो। त्यसमा नि जितेकै हो, सायद जित्छ नै। राम्रै भइरहेछ, सायद योपालि जित्छ भन्ने आश छ। अब आयो भने अझै राम्रो हुन्थ्यो। सुनमा सुगन्ध भने जस्तै हो, सुन चाहिँ हो अहिले अब सुगन्ध नभएको मात्र हो। मेरो विचारमा चाहिँ सम्पाल कामी र रोहित पौडेल चाहिँ अलिक हुन्छ कि
भनेपछि क्याप्टेन साहब र अनुभवी बलर
अब एक दशक अगाडि खेलिसकेको अनुभव पनि छ। अब आज पनि अलिक अझै राम्रो प्रस्तुति हुन्छ होला।
अब जुन किसिमको क्रिकेट पछिल्लो समयमा नेपाल खेलिरहेको छ त्यसलाई मध्यनजर गर्ने हो भने नेपालले जित्छ जस्तो लाग्छ मलाई चाहिँ। आधार जसरी एउटा फर्ममा छ नेपाली क्रिकेट अहिले, जस्तो रोहितहरूको पर्फर्मेन्स अनि बलरहरूको पर्फर्मेन्स, सन्दीप लामिछाने अलि हुनुहुन्न, त्यो अलि त्यो नेगेटिभ पार्ट त भयो, त्यसको बावजुद पनि राम्रो गर्छ जस्तो लाग्छ। पक्कै पनि अब सन्दीप लामिछाने अब विश्वले चिनेको खेलाडी, नेपाललाई रिप्रेजेन्ट गरेको विश्वले चिनेको खेलाडी, त्यो किसिमको खेलाडी नहुनु चाहिँ नेपालको लागि एक किसिमको घाटा नै हो। तर त्यसको बावजुद पनि प्लेयरहरूले अब सन्दीपको सट्टा ललित राजवंशीहरूको पनि स्पिनर अट्याक चाहिँ नेपालको राम्रो भएको कारणले अब त्यो पूर्ण रूपमा भरपाई नभए पनि केही हदसम्म चाहिँ राम्रै गर्छ जस्तो लाग्छ। ब्याटिङमा चाहिँ भुर्तेल जस्तो लाग्छ। अनि बलिङमा चाहिँ अब बलिङ अलराउन्डरमा चाहिँ गुलसन झा यदि टिममा पर्नु भयो भने, अनि मेन बलर चाहिँ सम्पाल कामीले राम्रो गर्नु छ कि जस्तो लाग्छ। नेदरल्यान्ड अलि टफ टिम नै हो, राम्रो खेलिरहेको। अब नेपालले फर्स्ट ब्याटिङ गर्यो भने 150 प्लस स्कोर गर्न सक्यो भने जुन किसिमको पिच अहिले एकदम लो स्कोरिङ म्याच भइरहेको छ, अब त्यसको यदि 150 स्कोर गर्यो भने गर्न सक्छ जस्तो लाग्छ, त्यति गर्यो भने ल जित्छ।
हवस् त, केन्द्रबिन्दु विशेष अहिलेलाई यति नै। नमस्कार।
साथीहरूको लागि यो हात सलाम, दुश्मनको लागि यो हात फलाम। तपाईँहरू हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टेलिभिजन। लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला।